त्यो जस्तो गृहमन्त्री चाहिँ अब सबै चिजमा चाहिँ अब जहाँ उहाँ एउटा बस पल्ट्यो भने गृहमन्त्री नै जानुपर्ने, सिन्धुपाल्चोकमा बस पल्ट्यो भने गृहमन्त्री, चितवनमा पहिरो आयो गृहमन्त्री, उहाँ बागलुङमा अर्को ऊ भयो एकजना भिरबाट गयो त्यहाँ पनि गृह भने त्यस्ता त्यस्ता इक्जाम्पल मैले भने।
बस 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 पल्टिया ठाउँमा जाने यो
अब त्यो भने चाहिँ अलिक स्टन्टै हो, त्यो चाहिँ अलिक स्टन्टै हो। यदि नेतै हुनु छ भने फ्यामिली स्टार बन्नु छ, म ठिक छ, फेसबुकमा लाइकहरू आउँछ, त्यो त म नि हालेर आउँछु।
बस बस
अब उतै गएर गर्ने नि, अब मन्त्री भएर मन्त्रीको कामले फेमस हुने नि, मन्त्रीको कामले क्या कुरो अफिसमा टेबलमा बसेर गर्ने कामले फेमस हुने नि। हाम्रो सुदन हाम्रो गृहमन्त्रीलाई मैले त्यो भने क्या, अब त्यस्तो गरेर फेमस बन्नु पर्दैन क्या। अब त मन्त्रीको काम गर्यो भने निर्मला पन्तको हत्यारा पत्ता लगायो भने के आफै फलोवर मिलियनको मिलियन हुन्छन्। ल म एउटा फलो गरिदिन्छु।
ज्ञानेन्द्रको हत्या पत्ता लगाउँछु भनेको छ नि भन्न त।
होइन, निर्मला पन्तको हत्यारा पत्ता लगाएर कठघरामा ल्याइदिन् सुदन गुरुङ भनेको बेस्ट गृहमन्त्री in the history of Nepal भनेर मै भन्छु नि। मै फलोवर ल्याइदिइहाल्छु नि, अलि 1-2 हजार त मै फलोवर ल्याइदिइहाल्छु नि। तर त्यो हो नि त। अब यस्तो अहिले स्टन्टबाजी गरेर त्यो गृहमन्त्रीको सबैलाई थाहा छ त, त्यो त्यहाँको चौकीको मान्छे जाने हो, त्यहाँको चौकीले सबै गरिहाल्छ। यो ठुलो साह्रै उनी हुने भयो भने जिल्लामा छ, जिल्लाको प्रहरीलाई हाकिमलाई फोन गर्छ। अब हाकिमले उतालाई त्यस्तो गृहमन्त्री दौडेर जानुपर्ने चाहिँ मैले चाहिँ देख्दिनँ। एउटा कुरा चाहिँ त्यो भन्ने, तर त्यसलाई चाहिँ हामीले ठुलो इस्यु बनाउनु पर्दैन, मैले त्यो पनि भने। फेरि हुन्छ, अब उनीहरू नयाँ नयाँ छ, हुन्छ नि त, त्यस्तो रहर हुन्छ रे, रहर हुन्छ रे, के भयो?
मान्छेको ज्यान गएको छ। होइन, नयाँ नयाँ मान्छेको ज्यान गएको छ, त्यसमा तपाईँ सामान्य ल्याप्स भएको भन्नुहुन्छ, not a big deal पनि भनिदिनुहुन्छ। यो डेमोक्रेट देशमा एउटाको ज्यान गए पनि सेन्सिटिभ होइन भने प्रकाश सर।
होइन, मैले त्यो ज्यान गएको त्यो त सेन्सिटिभ भनिरहेको छु। अब सेन्सिटिभ भयो भनेर अब चाहिँ हामीले वे फरवर्ड खोज्ने हो कि होइन, अब त्यसलाई चाहिँ त्यसलाई सक्छु, त्यसलाई उ गर्छु भनेर त्यसलाई जेल हाल्छु भन्ने हो त।
होइन त वे फरवर्ड भनेको के हो त?
हजुर, अब हामीले त वे फरवर्ड खोज्नु पर्यो क्या।
वे फरवर्ड भनेको के हो त?
अब के गर्दा हुन्छ, जे हुनु भयो, अब त्यसको लागि एउटा इनिसियल स्टेप त सरकारले लियो नि त। त्यहाँका पुराना जो जो दोषी थिए तिनीहरूसँग अब एकदमै साइकोलोजिकली
त्यसले पुग्छ भने त्यसले पुग्छ।
होइन, अब भोलि फेरि वार्ता हुन्छ नि त त्यहाँ, भोलि वार्ता हुँदैन त्यहाँ, सकेछ सके, कर्फ्यू खोल्न साथ खुल्दैन कर्फ्यू, अहिले त कर्फ्यू लाएर चुप लाएर बसेको छ, कर्फ्यू खुलोस् त जस्ता तस्तै भइहाल्छ नि त्यो त।
होइन होइन होइन, वार्ता भएर के? होइन अँ? होइन, रुल अफ ल यदि छ भनेदेखि, रुल अफ ल छ भनेदेखि उसलाई त कानुनको कठघरामा उभ्याएर जोसुकै गृहमन्त्रीको गल्ती छ कि अब जोसुकै संलग्न छ, ती सबैलाई कारवाही हुनु परेन रुल अफ ल हो भनेदेखि?
सधैँ कर्फ्यू लाउनु त होइन होला। हजुर, पर्यो, पर्यो पर्यो।
अनि
अब त्यहाँ चाहिँ एकदम ब्लन्डर हो, ब्लन्डर रिजल्टले देख्यो होइन।
के अब वार्ता गरेर मुआब्जा दिएर सकियो, त्यो नि हुन्छ? त्यो त हुँदैन नि।
होइन, मैले त के भने मैले त वे फरवर्ड मात्रै एउटा सजेस्ट गरिदिएको। हेर्नुहोस्,
वे फरवर्ड त केही नगरे पनि भइहाल्छ, नेचुरली एउटा कोर्स त लिन्छ लिन्छ।
नेचुरल क्लोज त के लिन्छ भने यसमा भोलि, अब भोलिदेखि नै कुरा हुन्छ यो नयाँ टिमसँग होइन। अहिले त नयाँ गएको छ नि त हाकिमहरू नि, उनीहरूसँग भोलिदेखि नै कुरा सुरु हुन्छ। अब त्यो सम्बन्धित पक्षहरूसँग बसेर कुरा सुरु हुन्छ, त्यहाँको लोकल चौकी सौकी बसेर सबै त्यहीँ बसेर कुरा सुरु हुन्छ होइन। अब उनीहरूको अहिले त अब कर्फ्यू लाएर न त्यो बाहिर आउन सकेको छैन, कर्फ्यू नलाएर त के भइसकेको थियो अहिलेसम्म त्यहाँ, त्यस्तो हो नि त। अनि एउटा वे आउट निकाल्छन् के, निकाल्नु पर्छ के हामीले। अब यस्तो अब सानो भन्ने, अब यस्तो सानो चाहिँ त मैले भनिनँ, मन यस्तो इन्डिभिजुअलमा चाहिँ सम्बन्धित जिल्ला प्रशासनले नै सल्भ गरोस् भन्ने चाहन्छु क्या म आफ्नो हिसाब चाहिँ।
Which university are you going, sir?
यस्ता सिङ्गल साना साना इभेन्टहरू चाहिँ जिल्ला स्तरमै solve होस् भन्ने चाहन्छु म चाहिँ।
Oh, yeah, dude. So you are doing online?
No, it's done.
हजुर।
Oh,
It's done. I'm currently working.
Oh, you go over there?
No, I'm working at other place right now online, alone online.
Oh, online. No, no. You did already schooling finish?
Yeah, yeah.
Oh, in IT or what? What is your major?
Yeah, I
You Okay, that's good.
गाह्रो छ, गाह्रो छ प्रकाश सर।
एकदम गाह्रो छ अमर सर।
धेरै गाह्रो छ नि। सजिलो भनेको वीरेन्द्र सरलाई मात्रै हो, रिल्याक्स तरिकाले।
औ, म अहिले भनेको एउटा कुरा मैले रिपिट गरेँ, फेरि थोरै रिपिट हुन्छ त्यसमा।
के रिपिट हुन्छ?
के हो भने अब पहिला एउटा देश कसरी बन्छ भन्ने कुरा हो। जति बेला एउटा देश हुन्छ, देशभित्र एउटा कानुन हुन्छ, त्यो कानुनले सबैलाई बाँधेर राख्छ र त्यो कानुनभन्दा माथि चाहिँ देशको प्रधानमन्त्री अथवा गृहमन्त्री हुँदैन कहिले नि। त्यही भएको कारणले गर्दा भदौ 23 गतेको जुन घटना छ त्यो निन्दनीय छ र त्यसमा इन्भल्भ दुवै केपी शर्मा ओली र रमेश लेखक पनि यदि दोषी छन् भने उनीहरूलाई सख्त कारवाही गर्नुपर्छ भन्ने माग चाहिँ तपाईँ हामी सबैको हो नै होइन, पहिलाबाट नै भदौ 23 गतेको कुरो। किनकि देश देश रहँदैन यदि त्यहाँ चाहिँ कोही मान्छे कानुनभन्दा माथि हुन्छ भने। पहिला राजा कानुनभन्दा माथि थियो नेपालमा, त्यो कारणले गर्दा राज संस्था हटाउनु पर्ने आवश्यकता नेपालमा आयो र हट्यो, होइन त? किनकि कानुनले नै के भन्थ्यो भने राजालाई चाहिँ त्यो देशको कुनै पनि कानुन लाग्दैन, ऊ चाहिँ त्योभन्दा माथि छ भन्थ्यो। र त्यही कुराको फाइदा उठाउँदै पारसले दर्जनौँ, मिनिमम 6जना त तपाईँ हामीले नामै भन्न सक्ने गरी मान्छे मार्यो र अरू मान्छेहरू त कति मारे होला। अब राज संस्थाले ओभरअल 7 सालपछि नै भनौँ न, महेन्द्र 11 सालपछि महेन्द्र राजा भइसकेपछि र 63 62 63सम्म राज संस्था नहट्दासम्म राज संस्थाको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कति मान्छे मारे होला भन्ने कुराको तपाईँ हामी नै भन्न सक्छौँ होइन, लगभग गेस गर्न सक्छौँ। त्यो राज संस्थाको विरोधमा भनेको होइन कि किन तिनीहरू कानुनभन्दा माथि थिए, त्यो कारणले गर्दा त्यस्तो भयो भन्न सकिन्छ। त्यसै गरी 23 गतेको आन्दोलनमा पनि आन्दोलन भयो, विविध कारणले गर्दा त्यत्रो जनधनको क्षति भयो, मान्छे मरे होइन। 23 गतेको दिनको कुरा मात्रै गर्दैछु, जसको कारणले गर्दा बच्चाहरू मारिए र त्यो घटनाकोमा चाहिँ हामीले केपी शर्मा ओली र रमेश लेखकलाई जिम्मेवार मान्नै पर्छ, त्यो अनुसन्धान हुनुपर्छ र त्यो अनुसार उनीहरूलाई कारवाही हुनुपर्छ। किनकि कुनै पनि देशको प्रधानमन्त्री र मन्त्री बन्नु भनेको त्यो देशको नागरिक मार्ने लाइसेन्स पाउनु चाहिँ होइन है, कहीँ पनि कुनै पनि देशमा हुन्न। इजरायलमा एकजना मान्छे मऱ्यो भने कति ठुलो चाहिँ त्यहाँ आन्दोलन हुन्छ हेर्नुहोस् है, एकजना मान्छे सरकारले मार्यो भने आफ्नो देशको नागरिक। त्यसै गरी अमेरिकामा पनि तपाईँले टाइम टाइममा हेर्नु भएको छ, यदि सरकारले चाहिँ कुनै राजनीतिक विषयमा, क्रिमिनल होइन कि राजनीतिक विषयमा चाहिँ एकजना पनि मान्छे मार्यो भने, अब हामीले जनवरी 6 भनेर नाम सुनिन्छ नि, त्यसमा मरेको मान्छे एकैजना त हो र त्यो कुन लेभलमा त्यो अगाडि बढ्यो भन्ने कुरा हामी सबैलाई लगभग थाहा छ। 23 गतिको कुरा भयो, अब 24 गतिको कुरा त अब त्योभन्दा पनि भयङ्कर, त्योभन्दा धेरै ठुलो स्केलमा अराजक घटना घटेको छ नेपालमा। देशको इतिहास नै एउटा एक किसिमले निमिट्यान्न पार्ने गरी है, नेपालको रेकर्डहरू सबै मान्छेको मर्नेको सङ्ख्या 23भन्दा 24मा धेरै बढी छ। त्यसपछि सरकारी सम्पत्ति हेर्नुहुन्छ भने कति चाहिँ क्षति भएको छ 24 गते, लगभग देशलाई कङ्गाल हुने तरिकाले, नाङ्गो बनाउने तरिकाले र देश नेपाल देशै होइन भन्ने स्टाइलमा त्यो देशको घटना घटेको छ होइन। किनकि त्यहाँ कानुन नै थिएन 24 गते, त्यो देशै थिएन क्या। 24 गतेको दिन तपाईँहरू सबैलाई थाहा छ, हाम्रो नेपाल थिएन क्या देश, न संविधान कार्य काम गरिरहेको थियो, न आर्मी काम गर्थ्यो, न पुलिस काम गर्थ्यो, एउटा देश चाहिँ देशै थिएन। तर त्यो दिनको त्यस्तो जघन्य घटनाहरू, मान्छे मर्नेदेखि लिएर गएर देशको व्यक्तिगत सम्पत्ति, देशको सार्वजनिक सम्पत्ति सकिने तरिकाले जसरी घटना घटेको थियो, त्यसलाई चाहिँ केही पनि होइन भन्ने हिसाबले मेटाइयो, लुकाइयो र त्यसलाई आधार मानेर अहिलेको सरकार त्यसकै जगमा बसेर अहिलेको सरकार चाहिँ सरकारमा छ र अब त्यही सरकारले अहिले तपाईँले भनिरहनु भएको सुनसरीको घटना घटाइरहेछ क्या, अथवा त्यसमा तपाईँको कानमा तेल हालेर त्यस्ता घटना घट्ने वातावरण बनाइदिइरहेछ भनेपछि अब यो देश हो कि होइन हामी पहिलेकै पोइन्टमा पुग्या हो भन्ने कुराको एउटा प्रश्न चिन्ह चाहिँ खडा भएको छ। यसैको आधारमा के एउटा सरकारले कसैलाई पनि मार्न पाउँदैन, केपी ओली हत्यारा हो, रमेश लेखक हत्यारा हो भन्ने जगमा टेकेर र मान्छेलाई त्यो कुरामा विश्वासमा राखेर उनीहरू अहिलेको पावरमा पुगेका छन्। तर त्यही सरकारले चाहिँ अब यस्तै यस्तै काम गर्दैछ र त्यो बढ्नेवाला छ, घट्नेवाला छैन। अब सुरुवात मात्रै भएको छ त्यसको। भनेपछि यहाँ जिम्मेवारको हामीले फेरि देशलाई ब्याक टु एउटा नो कन्ट्री जस्तो सिचुएसनमा पुर्याउन खोजेको हो कि होइन भन्ने प्रश्न छ। अब स्टन्ट बाजलाई चाहिँ गृहमन्त्री बनाएको छ, उसले वास्तविक प्रब्लम सल्भ गर्ने भन्दा पनि कसरी चाहिँ आफू हाइलाइटमा आउन सकिन्छ, कसरी चाहिँ युट्युबमा र अन्य क्षेत्रमा आफ्नो वाह वाह बढ्न सक्छ भन्ने कुरामा मात्रै उसको ध्यान छ। अनि कसरी चाहिँ आफूलाई त्यो लेभलको एउटा इमेज बिल्डिङमा चाहिँ आफ्नो ध्यान दिन सकिन्छ भनेर उसले सम्पूर्ण एफोर्ट त्यतापट्टि लगाएको छ। तर देशको समस्या चाहिँ जहाँको त्यहीँ छ, बिग्रिँदो अवस्थामा छ। यसमा चाहिँ तपाईँ हामी सबै सजग रहनुपर्ने आवश्यकता चाहिँ मैले देख्छु है। अमर सर, मेरो कुरा यति होला, तपाईँले केही भन्न खोज्दै हुनुहुन्थ्यो, कन्टिन्यू गर्नुहोस्।
होइन, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो वीरेन्द्र सर। तपाईँले एउटा कुरा राम्रो छ टक्क क्लियर हिसाबले चाहिँ बताइदिनु भयो। त्यही जगमा बसेर यो सरकार बनायो होइन, त्यही भाष्य निर्माण गर्यो नि त। मान्छेको ज्यान ठुलो हो भन्ने भाष्य निर्माणको आधारमा यसरी सरकार बन्यो। ज्यान ठुलो पनि हो, तर त्यसैको आधारमा बन्यो। फेरि अहिले मान्छे मर्दाखेरि फेरि अरू कारणहरू आउँछन् त्यहाँ होइन। स्थिति बिजोग छ सर, बिजोग छ स्थिति। कति बेला कति बेला त यो सबै कुरा हेर्दाखेरि साँच्चीकै जिताएका हुन्छ यिनीहरूलाई जस्तो लाग्छ क्या मलाई।
हेर्नुहोस् है, अब म त मैले आफ्नो कुरा सधैँ क्लियर नै राखिरहेको छु। म आफू काङ्ग्रेस पक्षधर मान्छे हो, काङ्ग्रेसको आइडियोलोजीसित सहमति राख्छु र त्यो हिसाबले भन्दा पनि अब अहिले त धेरै पानी बगिसक्यो र धेरै कुरा चेन्ज भएर आइसक्यो, धेरै कुरामा चेन्ज भइसक्यो होइन। त्यो कुरा अब सही अथवा गलत जे पनि हुनसक्छ भनेर आफूले भन्न सकिन्छ। तर म चाहिँ भन्छु कि 63 64मा जसरी माओवादी पावरमा ल्याइयो त्यसले देशलाई केही हदसम्म ब्याक धकेलेको छ भन्ने मान्यता राख्ने मान्छे हो म। हेर्नु है, ब्याक धकल्नमा चाहिँ त्यति बेला जति साथीहरूले माओवादीलाई भोट दिनुभयो, दिएकै हो नि त नेपालभरि उत्साह रूपमा, उत्साहप्रद रूपमा चाहिँ देशैभरि माओवादी भोट पाएको र जितेर उसलाई पावरमा पुर्याएको हो, जनताले पुर्याएको त्यो। र हाम्रो जस्तो लोकतन्त्रमा त्यसरी पावरमा पुर्याइसकेपछि त्यसले पछि गएर चाहिँ केही भने जस्तो कामहरू डेलिभर गर्न सकेन भने त्यसको दोषी चाहिँ हेर्नु है, कुनै न कुनै वेमा जनताले पनि लिनुपर्छ, किनकि भोट दिएर चाहिँ जिताएको हो नि त। त्यसपछि डेलिभर गरेन भनेर गएको आँसु पछि खसाल्नुभन्दा भोट दिने बेलामा आफूले विचार गरेर चाहिँ यसले गर्न सक्छ सक्दैन, डेलिभर गर्छ कि गर्दैन भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यो नदिइसकेपछि त्यसको एन्ड रिजल्ट एउटै हुन्छ। अब त्यो त पहिलाको कुरा भयो। साँच्चै नै भन्यो भने अहिलेको तुलनामा त्यति बेला त त्यस्तो धेरै ड्यामेज केही पनि थिएन। हेर्नु, अब अहिले दुई तिहाईतिर पठाएको छ, कसले दिएको त भन्दा यही अब भोट त एकदमै सही तरिकाले तपाईँ हामी बिचबाटै भोट आएको हो र त्यसरी जितेको हो। सम्भवतः प्रकाश सरले पनि एक भोट त हाल्नुभयो भन्ने जस्तो लाग्छ मलाई। यहाँ पनि सरले क्लियरली नभन्नु भए तापनि
प्रमाणै छ मसँग, प्रमाणै छ।
प्रमाणै छ,
होइन, क्लियरली भनिसक्नुभयो।
तर पनि हो नि, ल भन्नु न।
सरले भनिसक्नु भएको छ। अब यसको दोषी को हो? प्रकाश सर पनि हो के यसको दोषी? अहिले अहिले चाहिँ काम हुन सकिरहेको छैन भन्ने कुराको, किनकि इम्पावर गरेर त प्रकाश सर लगायतका अरू जनताहरूले हो नि त।
होइन। होइन, यहाँ हामी म एक्लै, मैले त म कस्तो थिएँ भने म आजित भएर यो पहिला सबै मैले माओवादीलाई नै हाले हो एक फेर 62 सालमा मैले माओवादीलाई नै हाले हो होइन। जबकि म तनहुँ एकको जहाँ चाहिँ हाम्रा ऊ चाहिँ सबै काङ्ग्रेसका त्यही ऊ देख्यो क्या, ब्लडमै काङ्ग्रेस हुनुपर्ने मान्छे होइन हामी। अब भने हामी भोट हाल्न जानेदेखि त्यही रुखलाई हाले हो। अब पहिला रामचन्द्र पौडेल हाल्यो, गोविन्द राज जोशीलाई त्यस्तो त्यस्तो गरेर हालेको। अब त्यो हाम्रो ब्लडमा हुँदा हुँदै नै अब हामी पोलिटिक्समा डाइरेक्ट इन्भल्भ नहुने र एज अ सिटिजन लेभलमा त what matters more is the सर्भिस डेलिभरी यो गभर्नेन्स यस्तोहरू नै म्याटर गर्छ क्या यस्तो। अनि अर्को चाहिँ अब फाइनेन्सियली चाहिँ यो प्राइस इन्फ्लेसन र यो प्राइसको महँगी मूल्य वृद्धि यी चिजहरूले चाहिँ जनजीवनसँग डाइरेक्ट प्रत्यक्ष पार्छ। हेर्नुहोस्, अब म त्यस्तो लेभल भनेको मेरो पोलिटिकलको एफिलिएसन भने त्यो चिजमा चाहिँ जसले राम्रो गर्यो त्यतैतिर चाहिँ मेरो इन्क्लिनेसन हुनसक्छ। किन भन्दा र अर्को चाहिँ अब हाम्रो एज युजल हाम्रो इन्टरनेसनल रिलेसन्सहरू त्योहरू त राम्रो हुनु पर्यो। फाइनेन्सियल अब इन्टरनेसनल फाइनेन्सियल त्यो चिजहरू जिडिपी सिडिपीको त्यो अर्कै कुरा के, तर डे टु डे लाइफमा चाहिँ मेरो ऊ हुनु पर्यो, जनजीवन सहज, प्रेडिक्टेबल र नियमित हुन सक्नु पर्यो। त्यति भयो भने हुन्छ कि भन्ने आश हो एउटा चाहिँ। बेसिकल्ली आश चाहिँ मलाई त्यही एउटा हो आश। अहिलेकोलाई चाहिँ अहिलेको नयाँ अब जेन्जी जेन्जी भन्थे के अरे, अब खासै उ गरेर दिने होइन, क्यान्डिडेटलाई भनेर दिने होइन, क्यान्डिडेट त चिनेको थिएन, उसलाईसम्म दिया हो त्यो घन्टीलाई चाहिँ दिएको हो। ए के भयो त दिएको हो होइन, त्यही भएर कस्तो भने होइन घन्टीले सबै गर्दैछ, बिस्तारै गर्दैछ त। अब हामीले सबै चिज लेटेस्ट पर्ख्यौँ न त। अब जे जे सप्रियो सप्रियो 35 वर्ष बिग्रिएर के भयो, अब दुई चार दिन अरू यस यो उसमा स्थानीय चुनावमा उयो के मैले अघि नै भने नि हावाले कुचो लाउनु पर्ने हावाले उडाइहाल्छ नि, कुरो सकिएको हो त। अब त्यति साह्रो हजुर।
होइन प्रकाश सर, प्रकाश सर, एउटा कुरो तपाईँलाई सप्लिमेन्ट्री क्वेसन।
हजुर।
डेमोक्रेसी भनेको अर्थमेटिक मात्रै हो सर? डेमोक्रेसी अर्थमेटिक चाहिँ एउटा बाध्यता हो। त्यो चाहिँ कुनै सांसद जित्दाखेरि उसको विपक्षमा परेको बिसौजना लड्या हुन्छ, मानौ 20 जना लड्या छ, 19 जनाको मत त उसको विपक्षमा परेको हो नि। उसले 19 जना भन्दा बढी मत लिएर आए, अर्थमेटिक हिसाब किताबले जितेको क्या, ठिक छ। तर 19 जनाको मत जोड्यो भनेदेखि ती एकजना जित्ने भन्दा पनि बढी हुन्छन् कतिपय अवस्थामा छ।
यस। हो।
यसको मतलब प्रजातन्त्रमा एक मतको पनि महत्त्व हुन्छ भन्दाखेरि के बुझ्ने हामी?
हो।
यी ती त्यसका विरुद्धमा गएका मतहरूको कुनै भ्यालु नै छैन, ती जनताको चाहिँ मतलबै छैन। सार्वभौम सत्ता सम्पन्न जनतै होइन त्यो, उसको केही कुरो छैन। तपाईँहरूले त्यस्तै कुरो गर्दै हुनुहुन्छ। अब let them do, सिक्न देऊ। 35 तपाईँ जतिको मान्छेले 35 वर्ष चाहिँ लेखाजोखा नै नगरिकन प्रति 35 वर्ष बिग्रियो, अब दुई चार वर्ष अझै 35 वर्षमा के भयो भन्ने कुरो तपाईँहरूले विचार गर्नु पर्दैन? देशको इन्फ्रास्ट्रक्चर कति हजार किलोमिटर चाहिँ बाटोघाटो थियो, विद्युतीकरणको विद्युतीकरणको
आज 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 उद्घाटन गरेको पनि 35 वर्ष। आज उद्घाटन गरे त 35 वर्ष
आज उद्घाटन गरे
अवस्था कस्तो थियो,
नि के होइन?
त 35 वर्षमै हो।
होइन? हँ?
आज उद्घाटन
होइन।
अनि।
गरे त 35 वर्षमै गरेको काम हो है त्यो चाहिँ। आज उद्घाटन त्यो अझ मैले त केसम्म सुनेको थिएँ भने हो केपी बाको त्यो शिलान्यास गरेको त्यो चाहिँ हटायो अरे भन्नेसम्म सुनेको थिएँ।
हँ?
त्यो चाहिँ अन्याय हुन्छ।
होइन होइन, त्यो कति हजार किलोमिटर बाटोघाटो थियो, अहिले कति छ, पहिले के अवस्था थियो, विद्युतीकरणको अवस्था कति पर्सेन्ट अहिले छ, पहिले के अवस्था थियो, होइन? स्वास्थ्यको हेल्थ पोस्टहरू ठाउँ ठाउँमा, प्राथमिक स्कुलहरू गाउँ गाउँमा थियो कि थिएन, तिनीहरू गर्यो कि गरेनन्, त्यो अवस्था के थियो, यी सारा कुराहरूको मापदण्ड निकाल्नु पर्दैन? तपाईँ जस्तो मान्छेले यसरी चाहिँ लुज टक जस्तो अरूले भने अनुसार चाहिँ तपाईँ जस्तो मान्छेले भनिदिने 35 वर्षमा त केही भएन, भत्किएको थियो, बिग्रिएको थियो, अब दुई चार वर्ष अझै बिग्रन दिउँ न, के हुन्छ भनेर, त्यो त भएन है प्रकाश सर।
होइन, यो 35 वर्षमा होइन, 35 वर्षमा मैले भएको चिजको विरोध पनि गरेको छैन, मैले भएको चिजको उपभोगै गरेको छु। मैले के भएको छु भने 35 वर्षमा नहुन पर्ने चिजहरू धेरै भए जस्तो अब एकदमै एकदमै यो प्रशासनिक नियुक्ति यसको मेन एउटा अहिलेको त्यो जेनजी मुभमेन्टको त्यो बेलाको एउटा मुभमेन्टको भ्यू चाहिँ यो अपोइन्टमेन्ट पोलिटिकल राजनीतिक नियुक्तिको नाममा जेसुकै पद होस्, जस्तै जता पनि सानोतिनो होइन हाकिमवाला पदहरू जति हुन्छ नि, डिजी डाइरेक्टर फलाना सबै हाकिमवाला पदहरू सब हो, त्यस्तो पदहरू चाहिँ सबै आफ्नै मान्छेले लए आफ्नै त्यस्तो त्यो भएको थियो होइन।
त्यसबाट डिसेटिस्फ्याक्सन, शिक्षित वर्गलाई त्यहाँबाट डिसेटिस्फ्याक्सन हो।
अहिले के भइरहेछ? अहिले के भइरहेछ प्रकाश सर? अहिले के भइरहेछ त?
अब अहिले के भइरहेको छ भन्ने हो, अहिले के हजुर।
हँ? कुमार बेनको चाहिँ दिदी, कुमार बेनको चाहिँ तपाईँको भिनाजु सबैले नियुक्ति पाएको छैन। शिक्षा मन्त्रीको चाहिँ काका चाहिँ तपाईँको पोखरा युनिभर्सिटीको चाहिँ भिसी भएको छैन। जसले चाहिँ काठमाडौँ युनिभर्सिटीलाई डुबायो, सूर्यराज शर्माले बनायो, जसले डुबाइदियो त्यसलाई टियुको चाहिँ तपाईँको भिसी बनाएको छैन। आफ्नो आफ्नो मान्छेलाई नियुक्ति दिएको। बुर्लाकोटीले के भने महामन्त्रीले जसको चाहिँ रासपाको झोला बोकिया छ, विचार छ, उसले एक नम्बर चाहिँ बढी पाउँछ भनेर सार्वजनिक रूपमा भनिदियो त। अहिले के भएको छ? पहिलेका त चोर थिए, फटा थिए, डाका थिए, आफ्नै साली भाइ भतिजो दुनियाँदारीलाई गरे। तर अहिलेका पनि त त्यस्तै छन् भनेदेखि फरक के पायौँ हामी? त्यो हो क्वेसन नि।
होइन, अहिलेका अब भनौँ न, अब खालि उनीहरूकै नातेदार भएर नपाउने भन्ने त हुँदैन नि त। If they are equally qualified qualified or capable.
त यो गेमको rule त यो गेमको रुल त पहिलेको मान्छेमा पनि त लाग्छ नि त, पहिलेको सरकारमा।
पहिलाका नि मैले अब सबै त्यस्तो छन् भनेर भनेको छैन, सबै त्यस्तो छन् भनेर भनेको छैन मैले।
अनि
त्यो नि पहिला कति क्यापेबल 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 मान्छेहरू पनि पोलिटिकल अपोइन्टमेन्ट लिएर बसेका धेरै ठाउँमा साँच्चै भन्नु पनि थिए। अब कति उनीहरू कति ठाउँमा चाहिँ अब त्यस्तै गरेर अब कन्टिन्यू धेरै गर्थे, त्यति त हो नि, नभए त क्यापेबल क्यापेबलै हुन्थे पहिला पनि। साह्रै नहुने। अब पहिलेकै मान्छेले त्यो म अहिले आरएनएसीमा ल्याएको चेयरम्यान ल्याए त त्यही पहिलेकै महेश्वर मान श्रेष्ठ त हो नि।
एउटा धारमा बस्नुहोस् क्या प्रकाश सर, तपाईँ एउटा धारमा बस्नुहोस्, कन्फ्युजन
त्यही महेश्वर।
प्रकाश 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 सरलाई एउटा कुरो जानकारी नि, 1500 जनाको अहिले राजनीतिक नियुक्ति भनेर क्यान्सल गरिदिए।
निकाल्नुहोस् तपाईँ आफूमा।
ल ठिक छ, गर्यो। तर एउटा कुरा चाहिँ के हो भनेदेखि त्यसमध्येमा 400-500 जना नियुक्ति गरेको छ, 1000 जना जति अझै नियुक्ति गर्न सकेका छैन। सुन्नुहोस्, त्यो ठाउँ खाली छ अझै पनि।
हजुर।
400-500 जनामा आधीभन्दा बढी पुरानै नियुक्तिलाई रिप्लेसमेन्ट गरेको छ कि फेरि तिनै मान्छेहरू परेका छन् अहिले। हिजोकोले गर्दाखेरि चाहिँ त्यही मान्छे गल्ती, आजकोले गर्दाखेरि सुपरिटीको आधारले भयो त फेरि तिनै मान्छे परेका छन् आधी।
मैले त अहिले यो त भनिसकेँ त, अहिले भर्खर भने होइन मैले इक्जाम, मैले त व्यक्तिको इक्जाम्पल दिएर भनेको छु, टियुको भिसीको इक्जाम्पल दिएर भनेको छु मैले त।
अनि त फरक के भयो भने सुन्नुहोस् न, फरक के हो भने सुन्नुहोस् है, फरक के हो भने हिजो जो सत्तामा थिए ती मान्छेहरू तिनैको चाकडी गरेर नियुक्ति पड्काए।
उम्,
आज सत्ता फेरि आजको चाकडी गरेर आजको सत्ता पड्काए। फरक यति मात्रै हो। त्यस कारणले के हो भनेदेखि
अब मैले त्यो चाहिँ मानिनँ, आजको चाकडी गरेर आजको सत्ता पड्कायो भन्ने चाहिँ मैले मानिनँ।
अनि के त आधार, के त आधार, के त
अनि आसपासको छ नि त प्रकाश सर धेरै।
होइन, क्वालिफाइड त अब यदि साँच्चै नै objective objective selection criteria राख्यो भने त अहिलेको नियुक्तिहरू त तल त त्यो दुई नम्बरकोलाई एक नम्बरमा ल्यायो भन्ने त छैन होला नि त, जो एक नम्बरमा हो
आधार के त? अनि qualify
किन छैन?
किन
त्यसैलाई ल्यायो होला नि।
किन छैन?
छैन भने
एक
हजुर।
किन छैन?
नम्बर बढी दिने बित्तिकै नियुक्ति कहाँ जान्छ त? आफ्ना राजसभाका झोले झोला
सुन्नु न, अहिले।
अनि पाँचौँ वरीयतामा भएकोलाई प्रधान न्यायाधीश बनाएको हेर्नु त
बोक्नेलाई कहाँ त?
अहिले चाहिँ यो युनिभर्सिटीहरूको उपकुलपतिहरू भए नि,
सर।
हजुर हजुर।
यसमा चाहिँ 10 जना आठजना जति सेलेक्टेड भए।
हजुर।
त्यसपछि गोप्य रूपबाट तिनजनाको रेकमेन्ड गरियो र त्यो तिनजना मध्ये को चाहिँ सर्वाधिक योग्य थियो थिएन भन्ने कुरा चाहिँ पारदर्शिता पनि भएन, को थिए भन्ने पनि भएन।
ओहो।
गोप्य रूपबाट सिफारिस गरिएका तिनजना मध्येबाट चाहिँ नियुक्ति गरियो भन्ने दावा गरियो। चा 10 जनाको चाहिँ सार्वजनिक रूपबाट मेरिटमा राखियो। मेरिटमा पनि एक दुई तिन गरेर राखेको चाहिँ होइन, तर यिनीहरू 10 जना चाहिँ सेलेक्टेड हुन् भनियो। बरु प्रचण्ड सरकारको पालामा तिनजना र ती तिनजनाको पनि एक दुई तिन भनेर मेरिट राखिएको थियो। हुन त त्यति बेला पहिलो नम्बरमा टियुको कुरा गर्यो भने पहिलो नम्बरमा नभएर दोस्रो नम्बरकोलाई राखियो।
हो हो।
तर अहिले त त्यत्तिको चाहिँ प्रक्रिया पनि अवलम्बन गरिएन।
उम्, हो।
भनेपछि प्रकाशजीले चाहिँ त्यो मेरिटमै भएको हो भनेर क्लेम गर्ने आधार कहाँ छ?
हो, त्यो ट्रान्सपेरेन्सी पुगेन पुगेन, यो ट्रान्सपेरेन्सीमा फेल फेल, यसमा फेल, मैले नम्बर दिइनँ, यसमा दिइनँ, मैले नम्बर दिइनँ।
ट्रान्सप्यारेन्सी हुनुपर्छ कि पर्दैन भन्ने कुरा एउटा कुरा हो। हुन त म मेरो दृष्टिकोण फरक पनि हुनसक्छ।
होइन, देखाउनु पर्छ, देखाउनु पर्छ।
तर सरले भन्नुभएको कुरामा एक अर्को कुरा त मेरो त प्रिन्सिपल्ली नै मेरो असहमति छ। 1584 वटा राजनीतिक नियुक्तिका पदहरू भन्नु नै गलत हो। अब 300-400 जति त होलान् पनि, एउटा देशमा राजनीतिक नियुक्तिका पदहरू गर्दाखेरि धेरै नै होलान्। हाम्रो चाहिँ अमेरिकन खालको सोसाइटी के अरे यो व्यवस्था पनि थिएन। फर इक्जाम्पल यो विश्वविद्यालयका कुनै पनि पदहरू त्यो राजनीतिक नियुक्तिका पदहरू थिएनन्। अहिले चाहिँ अहिलेको हिसाबले ती पनि राजनीतिक पदहरू हुन् भनेर परिभाषित गरियो र तिनलाई मेरिटोक्रेसीको आधारमा गर्छु भनेर दावा गरियो र त्यो अयोग्य भनिएको प्रचण्ड सरकारले अवलम्बन गरेको जतिको मेरिटोक्रेसीको पारदर्शी प्रोसिजियर पनि फलो गरिएन। भनेपछि के भन्ने त? मलाई त नेपालका यी बौद्धिक उहरूले जो चाहिँ पहिला भिसी भएको थिए, रेक्टर रजिस्ट्रार के के भएको थिए, पूर्व थिए, वर्तमान थिए, अथवा अरू पनि कति जति पनि पदहरू खारेज गरिए एकैचोटि, तिनीहरूले चाहिँ एक एक भएर सबैले यी पदहरू राजनीतिक नियुक्तिका पदहरू होइनन्, यसमा हाम्रो आपत्ति छ भनेर भन्न सकेनन् क्या। मेरो त त्यहाँनिर छ कुरा। यदि म त्यो पदमा हुन्थेँ भने चाहिँ कम्तीमा म एक्लैले भए पनि यो राजनीतिक पदको राजनीतिक नियुक्तिको पद थिएन, होइन, म चाहिँ यसमा असहमति व्यक्त गर्दछु।
हजुरले त भन्न सक्नुहुन्थ्यो नि त त्यहाँ टियुमा, हजुरको लेभलबाट त भन्न सक्नुहुन्थ्यो नि त टियुमा।
श्रीराम सरले भन्नुभएको जस्तै, श्रीराम सरले भन्नुभएको जस्तै कतिपय नियुक्तिहरू, नियुक्ति नभनु, कतिपय चुनाव जितेर आएका पदहरू छन् कि आयोगहरूका बकाइदा चुनाव भएर चुनाव जितेर आउने पदहरूलाई नै राजनीतिक नियुक्ति भनियो कि तिनीहरूलाई, एउटा कुरा।
लेभलमा यहाँ भइरहेको छ नि। होइन, त्यो पनि छन् नि, सेलेक्सन गरेर दिने भनेको चाहिँ राजनीतिक नियुक्ति होइन नि।
होइन होइन, राजनीतिक राजनीतिक
अनि अहिलेको चाहिँ राजनीतिक नियुक्ति के को मेरिटोक्रेसी गरेको त फेरि त्यो राजनीतिक नियुक्ति पनि भन्ने, अनि त्यो राजनीतिक नियुक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीसित असहमत हुनेलाई पनि स्पेस दिने हो त उसो भए के हो त्यो? यस्तो यो दिवालियापन भन्छन् क्या यस्तोलाई। यो भन्न खोज्या हो कि त्यो भन्न खोज्या हो थाहा छैन भयो। दिवालिया भने त्यो
मेसो नभएको केहीको कुरा नि। फेरि एउटा कुरा सुन्नु न,
काम उटी भएको मेसो नभएको ढङ्ग नभएको।
यो कस्तो भने नि अझ ढङ्ग नभएको त अझ आउँदैछ। राजदूतको पद भनेको देशको एकदमै सेक्रेसी कुराहरू राख्ने र त्यो सरकारको एकदम भावनासँग मिल्ने मान्छेहरू राजदूतसँग राजदूत बनाउने हुन्छ। त्यो संसारभरि राजनीतिक नियुक्ति हुन्छ, केही कर्मचारीबाट हुन्छ, केही राजनीतिक नियुक्तिबाट हुन्छ नेपालमा। र एकदमै महत्त्वपूर्ण ठाउँहरूमा राजनीतिक नियुक्ति नै हुन्छ। त्यो अमेरिकाले पनि राष्ट्रपति प्रणालीमा पनि 4000 भन्दा बढी पद चाहिँ अमेरिकामा राजनीतिक नियुक्ति छ आजको मितिले। भनेपछि त्यो राजदूत भनेको कस्तो हो भने देशको जुन शासक अथवा राज्यले के भावना बुझाएको छ र के सेक्रेसी राख्नुपर्छ भन्ने बुझ्या हुन्छ कि। अब त्यो भनेको एकदमै क्वालिफाइड मान्छेहरू चाहिन्छ के। अलिकति कमजोर देशहरूमा त कमजोर पनि जाला, तर महत्त्वपूर्ण देशहरूमा चाहिँ एकदमै क्वालिफाइड मान्छेहरू जानुपर्छ। ती ठाउँहरूमा अहिले कस्तो गरिएछ भने विज्ञापन कर्मचारीलाई मागे विज्ञापन जस्तो गरेर 4000 जनाको विज्ञापन लिएछ। कर्मचारीले दिएको जस्तो एउटा सामान्य मान्छेले त्यो दायित्व वहन गर्न सक्छ त? अनि जसले जागिर खान जान्छु, राजदूत पद खान जान्छु भन्ने मान्छेलाई त्यसले के खालको काम गर्छ त? त्यसले त्यो जुन नर्म्स बुझ्छ त्यसले यति काँचो काम गरेको छ। ल अरू पदहरू त एउटा चाहिँ सिस्टम अन्तर्गत बस्ने पदहरू हुन्, कतिपय कामहरू कतिपय ठाउँमा हुन्छन् पनि त्यस्ता कामहरू। तर जुन ठाउँमा राजनीतिक नियुक्ति नै चाहिन्छ त्यो दलले जिम्मा लिनुपर्छ, त्यो सरकारले जिम्मा लिनुपर्छ। ती पदहरूले गरेको काममा एउटा राजदूतले गलत काम गर्यो भने देशले भोग्नुपर्छ। त्यस्तो सेन्सिटिभ ठाउँमा हामीले सुब्बा हाजिर सुब्बा चाहिँ जागिर खाएको जस्तो गरेर हामीले राजनीतिक नियुक्ति नगर्ने भनेर भनिरहेका छौँ। यो के बुद्धि भएर हो कि नभएर हो, मैले मेसो पाएको छैन। यो त्यति सेन्सिटिभ कुराहरूमा पनि
नगर्ने भनेर राजनीति गरिरहेको छौँ क्या।
राजनीति नगर्ने भनेर यो तल्लो खालको राजनीति के।
राजनीति नगर्ने भन्ने कुरै होइन क्या, त्यो राजनीति भन्नेलाई ब्रोड सेन्समा लिनुपर्छ। अब यो युनिभर्सिटीमा राजनीति गर्न हुँदैन भन्ने कुरा पनि गलत थियो।
दलीय सिस्टम भनेकै राजनीतिले चल्ने हो कि। द, द-
तर के थियो भने यो दलीयकरण गर्न हुँदैन अवसरहरूमा भन्ने कुरा, अथवा चाहिँ त्यो हरेक पेसा होस्, व्यवसाय होस्, पेसागत मान्छेहरूको चाहिँ सङ्गठन होस्, त्यसमा चाहिँ दलीयकरण नगरौँसम्म चाहिँ ठिक थियो। र हामीले चाहिँ सबै कुरालाई चाहिँ सोलो डोलो यो राजनीतिकरण हो भनेको छ, राजनीति राजनीति गर्ने भनेको छ, त्यत्तिकै क्या हावै हावामा चल्न पाइयो क्या हामी त।
तर यो यो चाहिँ हावै हावामा कस्तो भने नि अमेरिकामा एन्ड्रु जोन्सनको पालासम्ममा जुन दलले चुनाव जित्यो कर्मचारी समेत फेरिन्थ्यो कि देशभरिको कर्मचारी समेत फेरिन्थ्यो। त्यो मेरो विचारले 100 वर्ष पनि भएको छैन। अनि के भयो भने कर्मचारीहरू जब अर्को दलले जित्थ्यो नि, अनि उसको जागिर जान्थ्यो। तर त्यो चाहिँ साह्रै नै भयो भनेर त्यसलाई क्यान्सल गरेर कर्मचारी तन्त्रको चाहिँ नहटाउने, आत्महत्या अत्यधिक भयो कर्मचारीहरूले त्यो जागिर छोड्नुपर्ने भएपछि अनि भनेपछि त्यसलाई नहटाएर मेन मेन ठाउँ पहिला त कर्मचारी तन्त्रको। आज पनि अमेरिकामा राजनीतिक भावना बोक्ने हो कि अहिले राजसपाले भावना बोक्यो भनेर हामीले मान्नुपर्छ। भनेपछि उसले मेन जिम्मेवारी ठाउँमा राख्यो भनेर म त सपोर्टै गर्छु, तर त्यो पनि राख्न सकेका छैन कि उसले भन्नु पर्यो कि उसले राखेको मान्छेहरूले चाहिँ भोलि जिम्मा लिनु पर्यो र त्यो मान्छेले बिगाऱ्यो भने सत्ताले जिम्मा लिनु पर्यो भन्ने ठाउँमा चाहिँ मेन मेन ठाउँमा चाहिँ राजनीतिक नियुक्ति हुनैपर्छ, म हुनुपर्छ भन्छु। तर राजनीतिक त्यो चाहिँ अहिले आफैले नै बुझेका छैनन् कि यिनीहरूले। यो यस्तो खालको चाहिँ व्यवहार छ यिनीहरूको। अब भने नि राजदूत भनेको भारतमा शासन फेरिएपछि प्रत्येकचोटि हाम्रो राजदूत फेरिने गरेको छ, हामीलाई थाहा छ। अमेरिकनमा पनि त्यही हो, ब्रिटेनमा पनि त्यही हो, जहाँ चाहिँ नेपालमा पनि त्यही हो, जापानमा पनि त्यही हो, चाइना जहाँ चाहिँ त्यही हो। राजदूत भनेको राजनीतिक नियुक्ति प्लस कर्मचारी। कर्मचारी चाहिँ त्यो उसबाट आउने एउटा सिस्टम सिकेर आएको हुन्छ, उसले कसरी डिल गर्नुपर्छ, मामलाहरूमा कसरी गर्नुपर्छ भनेर भने हुन्छ। त्यो हिसाबले केही पर्सेन्टेज चाहिँ माने करियर डेभलपमेन्ट्स भन्छ तिनीहरूबाट आउँछ। अब मेन मेन पदमा इन्डिया, युरोपियन युनियन, अमेरिका जस्तो महत्त्वपूर्ण, चाइना जस्तो ठाउँमा राजनीतिक नियुक्तिबाटै जाने गर्छ कि राजदूतहरू मेन मेन ठाउँहरूमा, किनभने नेपाललाई नै घाटा हुन्छ। त्यसो जिम्मेवारी लिने मान्छे पाइयो। त्यहाँ जागिर खाने मान्छे गएर हुन्न कि त्यहाँ जिम्मेवारी लिने मान्छे चाहिन्छ। जागिर खाने भन्नु र जिम्मेवारी लिने भने फरक कुरा हो। ड्युटी गर्नु र रेस्पोन्सिबिलिटी लिनु फरक कुरा हो। त्यो कुराहरू चाहिँ बुझेका छैनन् यिनीहरूले। अब के।
के भन्नुहुन्छ प्रकाश सर? भ्याकेन्सी त निस्क्या छ त राजदूतको, इक्जाम दिन जानु पर्यो।
होइन, अब अहिले त त्यही अब सेलेक्सन अहिले इन्टरभ्यू चलिसकेको छ, त्यसो सकिसक्यो सकिसक्यो म्यान। सेलेक्सन चलिरहेको छ। पहिला त त्यो सर्ट लिस्टेड क्यान्डिडेट सबै नाम आउने भन्ने थियो अरे। अनि पछि चाहिँ फेरि त्यो उम्मेदवारको सेक्रेसीको कारणले गर्दा त्यो नराखेर ल एकैचोटि नियुक्ति भएपछि मात्रै घोषणा गर्ने भन्ने भएको छ अरे। त्यो सुनेको थिएँ मैले।
बाफ्रे ल नमस्कार है सरहरू। कस्तो पारदर्शी र चाहिँ के अरे पारदर्शी निर्णय गरेछन् है सरकारले। लोकतन्त्रमा पारदर्शी दोस्रो शर्त हुन्छ भन्ने कुरो नै बिर्सिएर चाहिँ के गर्नु लाग्यो प्रकाश सर? अनि तपाईँ हावा प्रकाश सरले हावा छेक्दा छेक्दा मेरो भित्तै पाल परिसक्यो।
मैले कसरी हावा दिएको छु? हेर्नु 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 परिवर्तनजी, अब यो सरकार मेरो value, work value or work ethics भनेको के हो भने फेयरनेस एउटा, सेकेन्ड ट्रान्सपेरेन्सी, थर्ड थर्ड
मेरिटोक्रेसी भन्नु न अझ।
मेरिटोक्रेसीलाई भनिनँ मैले।
सबभन्दा त तपाईँले भनेअनुसार त एउटा रोबोटलाई राखिदियो भयो नि त सर।
फेयर कम्पिटिसन, फेयर कम्पिटिसन भने मैले।
थर्ड फेयर कम्पिटिसन भने, फेयर कम्पिटिसन भने यसमा चाहिँ यो सरकारले मानेकै उसको मेरो प्रिन्सिपलमा जस्तै जस्तै उनीहरूको नि प्रिन्सिपल त होइन र।
सुन्नुहोस् न, तपाईँले।
फेयरनेस त्यो सरकार त फेयरै छ नि अहिलेसम्म त फेयर छैन।
कुन चाहिँ नियुक्तिमा पारदर्शिता भयो लो न त प्रकाश सर, मलाई एउटा त्यो पद भनिदिनुहोस्।
अब पारदर्शी त हो, त्यसमा चाहिँ फेल खायो क्या, यो दुई तिनवटा चिजमा फेल खाएको छ। कहाँ यसमा मात्रै फेल खायो होइन, त्यो हाम्रो सुजन गुरुङको छानबिन प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन? त्यो जान्नु परेन हामीले?
अनि हाम्रो अनि हाम्रो अनर्थ मन्त्रीको बिआइडी काण्ड कहाँ पुग्यो? अनि कर फिर्ताको कुरो के भयो त?
त्यसको त त्यो अलिक होइन, त्यो बढी, त्यो चाहिँ बढी कुरो बढी गरे होला नि, हेर्नु पर्यो त।
खै नैतिक जिम्मेवारी नगराउनु त्यही नै सबभन्दा बढी हो क्या तपाईँ, त्यही नै हो सबभन्दा महत्त्वपूर्णै त्यही छ प्रकाश सर।
होइन,
अब यहाँ
अनि बजेट भाषणमा अर्थमन्त्रीले
उनले त्यो गरेनन् जस्तो लाग्छ मेरो गट्स फिलिङ, मेरो कुनै पनि कन्साइन्सले भन्दैन उनले त्यो गर्यो भनेर।
तपाईँलाई त्यस्तो लाग्ने स्वाभाविक हो क्या, हामीलाई लाग्दैन नि त तपाईँको जस्तो धारणा।
यस प्रकाशजीलाई मात्रै केरकार भयो क्या बढी साथी?
त्यही भएर त त्यसमा चाहिँ छानबिन हुनु पर्यो भने हो क्या।
होइन, प्रकाशजीलाई मात्रै बढी केरकार भयो।
त्यही भएर त्यसमा छानबिन अँ
अब अरू सबैले बढी हुन्छ, प्रकाशजीलाई मात्रै चाहिँ एकहोरो चाहिँ सरकारी मान्छे पाउनु।
हो, अरू अरू मैले सबैले दिनै सकिनँ न फेरि मैले आधी भोट हाले त हो नि, एक पुरै दुइटै भोट हाले नि, आधी मात्रै हाले त हो नि मैले त।
अँ, त्यही त। आधी भोट
ल I stop हेर, म खाना खान्छु ल।
ल अब अरू कुरो त त्यस्तै हो। अनि अब भदौ 23, भदौ 23को चाहिँ सुन्नु न, अब एउटा अन्तिम अन्तिम भदौ
I stop. हजुर।
आधी भोट हाल्नेलाई चाहिँ जम्मै जिम्मा दिएर हुन्छ।
23मा चाहिँ भदौ 23मा चाहिँ अन्तिम एउटा चाहिँ भदौ 23मा चाहिँ अब हाम्रो रमेश लेखक र केपी ओली दोषी भए जस्तै आज बालेन शाह र चाहिँ सुदन गुरुङ दोषी हुन्छन् कि हुँदैनन् प्रकाश सर? यति एउटा कुरो चाहिँ जान्न चाहेँ।
तपाईँ तपाईँहरू वरिष्ठ, तपाईँ म
अब प्रकाशजीको विचार
अनि
तपाईँहरू भन्नुहोस्।
गर्नु भने धेरै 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 उनीहरू।
सुरक्षा अनि अनि अर्को प्रश्न, अनि अर्को नि थप त्यो तपाईँलाई पूरक प्रश्न चाहिँ के भनेदेखि त्यो कार्की आयोगको प्रतिवेदन के अरे छानबिन समितिमा चाहिँ हाम्रो सिग्देल सरले गएर चाहिँ सेना सुरक्षा के अरे परिषदको बैठक बिना निस्किँदैन भनेर भन्नुभएको थियो। आज चाहिँ कन बैठक कति नम्बरको एजेन्डामा चाहिँ छलफल भएर चाहिँ निस्केछ, त्यो बारेमा नि यसो जानकारी छ कि?
होइन, त्यो आज लास्टवाला भन्नु त, लास्टवाला चाहिँ यो सेनावाला।
त्यो जेनजी आन्दोलनको प्रतिवेदनमा बयानमा जाँदाखेरि सेना प्रमुखजीले
उम्, उम्।
सेनाको बाहिर निस्किने
त कर्फ्यू लगाएपछि निस्क्यो होला नि त, कर्फ्यू लागेको छ नि त त्यहाँ।
ए
कर्फ्यू लागेको छ नि त, त्यही भएर होला नि।
अँ, अँ, होला होला होला, त्यतिखेर चाहिँ लागेको छैन।
कर्फ्यू लागेको त सेना निस्किनु त के सामा पहिल्यै सधैँ त्यो त नियमै छ होला नि।
किन कर्फ्यू त कर्फ्यू त कर्फ्यू त 24 गते पनि त लगाएको हो नि बिहानै, 23 गते बेलुकैबाट लगाएको हो नि त। त्यो बेला त निस्केन।
अब त्यसमा त ल्याप्सेस, सेनाको ल्याप्सेस थियो होला नि त।
अनि प्रकाश दाजु,
त्यही त ल्याप्सस हुँदो रहेछ त जागिर खाएर पनि।
कर्फ्यू कति बजी लाग्थ्यो यो अस्तिको जेनजी आन्दोलनमा?
ल ल ल, म अब मेरो खाना खाने बेला भइसक्यो। ल म तपाईँहरू इन्ट्रेस्टिङ भएर मैले पैसा म खाना खान गएँ, तपाईँहरू म सुनेर सुनेर खान्छु।
नै नै, त्यति यति चाहिँ भनेर जानुहोस् त ल। त्यो त्यो तेइस गते 23 गते कर्फ्यू लगाएको थियो कि थिएन होइन?
म पछि यहाँ खाना खाइसकेपछि आउँछु, फेरि आउँछु। म तल जान्छु।
23 गते कर्फ्यू लगाएको थियो भने कति बजे लगाएको थियो ल भन्नुहोस् त एउटा कुरो भइहाल्यो
धेरै टिप्टिट
दिउँसो 12-1 बजीबाटै लगाएको थियो त्यो क्षेत्रमा।
भयो। आएन, त्यो मलाई त थाहा छ।
23 गते गोली चलेपछि बेलुका दुर्गा प्रसाईको कार्यक्रममा पनि 4 बजेपछि लागेको हो। र यसको पनि बेलुका 7-8 बजीबाट कर्फ्यू लागेको थियो र भोलिपल्ट बिहानदेखि कर्फ्यूको घोषणा गरेको थियो, तर सेना आएन। त्यो सबैलाई क्लियर।
होइन, जेनजी आन्दोलनमा त 12 बजे नै त्यो
अनि फेरि
12 बजी नै लागेको थियो बानेश्वर
ठाउँमा लगेको थियो।
सिडिओले किन थाहा छैन भनेछ?
क्षेत्रमा चाहिँ है, बानेश्वर क्षेत्रमा चाहिँ लगेको।
हो हो, कर्फ्यू लागेको थियो।
सिडिओले चाहिँ फेरि थाहा छैन भनेछ है, निर्मल सर।
त्यो बेला सेना आएन। त्यही त प्रब्लम त्यही हो। सेना किन आएन भन्दाखेरि सबैले भन्छ कि 24, अझ आज त ऋषि कटेलले के पनि भन्यो भने 24 गतेको जलाउने केसमा पनि सेनाका मान्छेहरू इन्भल्भ छन् भनेर भन्यो। आज त मलाई त्यो थाहा त छैन त्यति, त्यो लेभलमा त म भन्दिनँ। भन्न खोजेको के हो भने 23 र 24 गतेको आन्दोलनमा सेना चुपचाप लाएर बसेर नै यो सबै भएको भन्ने टुङ्गोमा चाहिँ धेरै पुगेका छन् कि मान्छेहरू। सबै प्लान्टेड छ, त्यो प्लान अनुसार भएको छ भन्ने कुरा भएको छ।
सबै प्लान हो क्या, प्लान्टेड छ। यहाँ न्युयोर्कमा चाहिँ त्यो तिब्बत फ्री मुभमेन्टको चाहिँ ठुलो अर्गनाइजेसन छ, संसारभरि नै छ। अनि त्यसलाई चाहिँ पैसा दिएर ठाउँ ठाउँमा हेल्प गर्छ, त्यहाँबाट चाहिँ पैसा गएको छ। त्यसको चाहिँ प्रुफ चाहिँ त्यो हामी नेपालीलाई पैसा दिएको छ भनेदेखि पनि छ। सुदन गुरुङको त्यसमा उसले भरिसक्यो आरडब्लुको चाहिँ।
एकाउन्न एकाउन्न करोड 51 करोड पैसा सुदन गुरुङले आफैले पब्लिस गरेको उसको वेबसाइटमा पैसा आएको देखिन्छ 3 वर्षको बिचमा।
अनि।
अहिले पनि हेर्दाखेरि देखिन्छ त्यो त अहिले पनि छ कि छैन थाहा छैन, तर त्यो बेला पब्लिसै भएको छ। बारबारा फाउन्डेसन प्लस अन्त विविध ठाउँबाट आएको छ।
त्यसो हो भने नेपाल नेपाल त्यसो प्रश्न उठायो भने त घन्टेको साथीहरूले के राज्यको पैसा चाहिँ नि अपचलन गरे हो र भन्छ भन्ने ठाउँै छैन कि हाम्रो चाहिँ।
एनआइडी नेसनल
अनि त्यो पैसा केमा युज भयो भन्ने कुरो हुन्छ नि त।
हो। एनआइडी भन्ने National Institute of the Democracy भन्ने एउटा संस्थाको माध्यमबाट सिआइएले फन्डेड गरेको छ। यो 8-10 वर्षदेखि नै तिनीहरूले फन्डेड गरिरहेको छ। त्यही प्लान अनुसार गर्यो र विविध ठाउँबाट अन्तबाट पनि आएको छ। त के हो भन्दाखेरि यो बिचको अवधिमा चाहिँ नेपाल गभर्मेन्ट चाहिँ उनीहरूको फेभरमा भएन र विशेष गरेर चाइनाको फेभरमा जान थाल्यो भन्ने भएपछि यहाँ हुने चाहे त्यो शेरबहादुर देउवा होस्, काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको गभर्मेन्ट होस्, चाहे प्रचण्डको होस्, उनीहरूको फेभरमा नभएपछि यहाँ अरू कुनै मान्छे राख्नुपर्छ भनेर स्थापित गरिएको फोर्स हो यो, अरू केही पनि होइन। त्यसमा ब्याक सेनाको छ। मैले यो फर्स्ट डे फर्स्टदेखि 24 गतेदेखि नै मैले भनेको छु यो कुरो।
सेना र प्रशासन त बिकिगयो नि।
बिकिया छ, एकदमै बिकिया हो।
बिकेर चाहिँ हातमा हात चाहिँ छोडिदिएको हो।
बिकेको भन्ने त अब प्रमाणै त्यही हो नि। कार्की आयोगको प्रतिवेदनमा चाहिँ सेना प्रमुखले दिएको बयानको त बरखिलाफ हुने गरेर आज सेना कसरी उत्रियो? किन उत्रियो?
बालेन शाहले नगरपालिकाको चुनाव जितेपछि 3 वर्ष 3.5 वर्ष जुन छ त्योभन्दा अगाडि उसले पहिलोचोटि भेट गर्दाखेरि सेना प्रमुखलाई भेट गरेको छ,
त्यो त्यतिखेर हो, त्यो
शपथ ग्रहण गर्नुभन्दा अगाडि।
हो।
त्यतिखेर के भनेको थियो भने क्या सुमन सर, सेना त्यतिखेर चाहिँ हाम्रो मर्यादा क्रम अनुसार महानगरपालिका, काठमाडौँ महानगरपालिकाको मेयर र सेनापतिको चाहिँ मर्यादा क्रम दसौँ स्थानमा थियो बराबर। त्यही भएर बराबर हैसियत भएर भेटेको भनेर यहाँ त्यतिखेरदेखि मलाई यो चाहिँ शङ्कास्पद गतिविधि त त्यतिखेरदेखि छ नि।
सुदन गुरुङको हेर्नु न, तपाईँको आन्दोलनभन्दा पहिले र आन्दोलनको क्रममा एउटा साधारण कुनै संस्थाको मान्छेको डाइरेक्ट सम्पर्क सेनापतिसँग फोनमा कुरा हुने, अनि आइजिपीसँग फोनमा कुरा हुने, टप लेभलका मान्छेहरूसँग डाइरेक्ट फोनमा कुरा हुने, त्यति हैसियत कसको हुन्छ? एउटा साधारण तपाईँको संस्थामा काम गरेको मान्छे हाम्रो त हुँदैन, त्योसँग कुरो गर्ने। यो सबै साइन सिम्टम के को हो भन्न खोजेको क्या। यसमा अनुसन्धान हुनु पर्दैन? अब त ऊ दलाई लामा अर्को चाहिँ बनाउने भनेर नेपालबाटै घोषणा गरेर त्यत्रो सम्मेलन त हुँदैछ त। अब त्यो त्यो कुराहरू खुल्दै जाला नि त। अब किन भइरहेछ नेपालमा? हँ?
अब यसमा चाहिँ दुर्गा प्रसाईले भने जस्तो तिमीहरूको टाउका मिसाल बजेपछि थाहा पाउँछौ भन्थ्यो, मलाई त डर पो लाग्छ। दुर्गा प्रसाईको पनि भनाइलाई सपोर्ट लिनुपर्ने भयो हेर्नुहोस्।
आफूले कि के अरे दाइ, एउटा सचिवालयमा के अरे, त्यसको नामै बिर्सेँ हौ, त्यो उतातिरको बुटोलतिरको दाइ, तिलोत्तमाको।
सुनिल लम्साल।
होइन होइन, उता मन्त्री भएको।
ए अँ एउटा अँ अँ, अँ, यो भर्खर उसलाई हटाएर भन्ने सुने के के समथिङ, मैले नाम बोलेँ,
अ,
खनाल
यो
माधव के भन्ने।
खनाल खनाल हो, खनाल, बजेट के खनाल।
खनाल खनाल। अँ, खनालले सचिवलाई तपाईँको चाहिँ मिटिङमा बसिराख्दाखेरि चाहिँ, छलफलमै बसिराख्दाखेरि त्यो भुँडी के को हो तपाईँको, त्यो भ्रष्टाचार गरेको भुँडी होइन भनौँ अरे सचिवलाई। अनि त्यो भएपछि तपाईँको चाहिँ एकजना चाहिँ युवा छन् अधिकृत, तुरन्तै त्यहाँबाट निस्किएर राजीनामा दिए अरे भनेर सुनाउँदै थियो आज एफएनसिसिआईमा। उद्योग वाणिज्य सङ्घको लागि चाहिँ तपाईँको छलफलमा बोलाउने, त्यसको चाहिँ तपाईँको कार्यान्वयन केही नगर्ने, अनि भित्र छिर्नलाई पनि तपाईँको चाहिँ अनुमतिको लागि चाहिँ एकदम सकस भन्ने चाहिँ सुनाउँदै थियो दाइ आज।
उहाँ रन्केको त त्यो पासपोर्ट कहाँमा फ्रेन्च कम्पनीलाई दिएर चाहिँ यसो अलिकति छ्याकर खान नपाए उहाँको पोखया हो, अब त केही नै होइन।
छ्याक्कन त अर्कोतिरबाट खाएको लक्षण आयो नि त।
आइसक्यो अब त्यो त उता परिचय पत्रमा अब त्यो बिना प्रतिस्पर्धा दिएपछि त अब भ्रष्टाचार भइहाल्यो, त्यो त नभए नि भयो नि, सकियो।
परिचय पत्रमा 15 लाख चाहिँ अँ, अरू त्यो जिटुजी भनेर बिना प्रतिस्पर्धा दिएछन्। अनि 15 लाख चाहिँ त्यो जिटुजी बाहेक पनि फेरि छुट्टै गरेछन्। फेरि 15 लाख बिसमा चाहिँ के हो त्यो?
त्यो चाहिँ कसले खाँदो रहेछ त्यो कमिसन चाहिँ?
त्यो कसले खान्छ त्यो त खानेले थाहा।
थाहा है त्यो
जसको भुँडी सानो छ त्यसैले खान्छ, कसो हो?
अँ।
सुन्छ। भुँडी ठुलो भएको खान सक्दैन।
धेरै खान सक्दैन भुँडी सानो हुनेले, भुँडी सानो हुनेले धेरै खान सक्दैन हेर्नुहोस्।
होइन, भुँडी ठुलो भएका त अगाइसक्यो नि, त्यो भुँडी अगाएर ठुलो हो नि।
रहर गर्ने मात्रै हो भुँडी सानो हुनेले कति नै खाने भनेर डौडा चौटोले काम चलाउनु।
त्यही त हो यो। एउटा अहम प्रश्न के अब यो विगतमा अघि तपाईँले भने जस्तै अब यो ओली र लेखकले चाहिँ नि हत्या गरे भन्ने जस्तै एउटा भाष्य बन्यो, समाजमा त्यो स्थापित पनि भयो होइन। र त्यही स्थापित मान्यताका आधारमा चाहिँ नि मान्छेले चाहिँ नि मतको पनि त्यो चाहिँ नि देखाए देखायो नि त होइन। सबैले चाहिँ नि यो हत्यारा हो काङ्ग्रेस एमाले भनेर नै तपाईँको मत पनि देखियो। राष्ट्रमा एकलौटी मत गयो। अब आज सुनसरीको चाहिँ त्यो दुईजनाको युवा पुलिसको गोलीबाट मारिँदाखेरि होइन, अब यसको हत्यारा चाहिँ को हुनुपर्ने हो, को हुनु होइन, बाटो हुनेले बनाएछन्, सिकाछन् होइन। यसको यो चाहिँ अहम प्रश्न यिनीहरूलाई नै जान्छ कि फेरि ब्याकफायर।
हामीले त अझ एक स्टेप माथि उठेर कार्की आएको बयानमा चाहिँ भन्नुभएको हाम्रो प्रधान सेनापतिले भनेको हुबहु हामीलाई याद छ। त्यो कुन आधारमा चाहिँ आज निस्कियो, मलाई चाहिँ त्यो जानकारी चाहिएको छ। उहाँले त्यहाँ दिएको।
त्यो त सुरक्षा परिषदको मिटिङबाट निस्किया भनिदिइहाल्छ नि, के ठुलो कुरो
कसरी आयो कहिले?
होइन? सुरक्षा परिषदको मिटिङ बस्यो, सुरक्षा परिषदले
फरेन्सिक टेस्ट हुन्छ नि सबै कुराको, त्यो भन्दै हुन्छ।
होइन, अब तपाईँको देख्नु भएन, तपाईँको ब्याक डेटमै तपाईँको त्यो चिठी बनाएर त्यो इमेल गरेर भन्न त लाउने मान्छेले अब इमेल गर्दाखेरि ब्याक डेटमा गर, सुन्नुहोस् है, अब इमेल गर्दाखेरि ब्याक डेटमा गरेर भनेको छ, अब थाहा हुँदैन त इमेल गरेको कुन डेटमा हुन्छ भनेर। त्यतिसम्म गर्न लाउने मान्छेले अब यो भन्न सक्दैन, ठुलो कुरो के भयो यो त। यो त सुरक्षा परिषदको मिटिङ बस्यो, तत्काल हामीले रेस्पोन्स गर्यो भनिहाल्छ नि।
अब बिबिसीको संवाददाता जस्तै अर्को निस्किँदैनन् होला त, चुनावताको फ्याट्ट।
किनभने किनभने सबै संयन्त्र अब सहयोगी भूमिकामा भएपछि त्यो त एक मिनटमै लेखिने कुरो हो नि त, कहि गर्नु सर।
देखाउनु पर्यो क्या, त्यही पनि गरेर देखाउन सक्नु पर्यो क्या। हाम्रो भनाइ त्यही हो, रच रच भन्नु पाइएन हामीले नि, भन्नै खोजेको त्यो हो नि।
प्रकाश सर जानुभयो? प्रकाश सरसँग त धेरै क्वेसन थियो त यार।
प्रकाश सरले हातै उठाएर भयो भयो भनेपछि कति कुटपिट गर्नुहुन्छ, कति लछार पछार गर्नुहुन्छ तपाईँहरूले यार।
होइन हो, कुटपिच किन गर्ने? बुझेको जानेको मान्छेबाट त सिक्ने कुरो हुन्छ नि त।
सम्धि त्यस्तै।
नजानेको कुरो नसोध्नु सम्धि, सिक्नु परेन।
प्रकाश सरलाई के भनिराख्ने, काङ्ग्रेस हुँदा काङ्ग्रेस भनेर खानुभयो, पछि एमाले नजिक हुनुभयो होला।
बिचरा। अहिले एमाले भइसक्नुभयो त, महेश बस्नेतलाई भोट हालेको भनिसक्नुभयो।
अहिले रासोपा आयो, रासोपा खानु उहाँलाई नि गाह्रो छ, कतिचोटि फेर्ने हो, कहाँ कहाँ जाने हो।
होइन, प्रकाश सरले यसो रमाइलो गर्नुहुन्छ, मजाक गर्नुहुन्छ, त्यसमा के छ।
होइन, कन्फ्युज हुनुहुन्छ। कुनै बेला राजसभाले गरेको यी सबै कुरा ठिक भन्नुहुन्छ, अनि फेरि चाहिँ राजसभाले गल्ती गरेको पनि भन्नुहुन्छ।
कहाँ कन्फ्युज, कहाँ कन्फ्युज, उहाँ जति उहाँ क्लियर हुनुहुन्छ, एकदम क्लियर हुनुहुन्छ।
बुझ्नै गाह्रो छ।
उहाँ क्लियर हुनुहुन्छ, कहाँ भात पाक्छ त्यो मात्रै थाहा पाउनुहुन्छ, अरू के थाहा पाउनु।
ल सम्धि, हाम्रो पार्टीमा आउनुहोस्। अब तपाईँ राष्ट्रिय पारदर्शी पार्टीमा आउनुहोस् ल।
अब म राष्ट्रिय पारदर्शी पार्टीमा चाहिँ नि प्रवेशै गर्नुपर्छ र?
welcome छ।
म त्योभन्दा पनि पारदर्शी मान्छेलाई राष्ट्रिय पारदर्शी पार्टीको त कुरा छोडिदिनु, हाम्रो वीरेन्द्र सरको एकतन्त्रीय शासक चल्ने पार्टी।
होइन, चल्दैन।
अनि ईश्वर सर बोलेको सुनिएन। ल ईश्वर सर सुनौ न। हो, वाक्य नै बन्द गरेर बस्नु भएको छ त।
ईश्वर सर।
होइन, मैले अहिले भने त यो हाम्रो प्रकाशजीलाई चाहिँ नि प्रतिपक्षी बनाएर छलफल गरेर नि काम छैन, किनभने उहाँ आफै पनि त्यसको उत्तरदायित्व लिन सक्ने योग्यता उहाँले प्रस्तुत गर्न सक्नुहुन्न। पहिलो कुरो त उहाँ आफै एक भोट मात्रै हाले मान्छे भन्नुभयो। दोस्रो नम्बर कुरो उहाँ त्यो सरकारको पुरै समर्थक पनि होइन, आफै रिटायर मान्छे भएको हुनाले यसो सामान्य आशाले चाहिँ नि रासोपालाई हाल्नुभएको होला सहानुभूति। अनि अब यो राजसभा जस्तो शक्ति कसरी उदय भयो, अनि यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धहरू के के छन्, अनि यसले हाम्रो नेपालको समग्र राजनीतिमा चाहिँ बुढाहरूको विस्थापन गर्ने होइन, हाम्रो रुचिलाई मात्रै त्यसले सम्बोधन गर्यो कि त्योभन्दा बाह्य अन्य चाहिँ षड्यन्त्रकारी रुचिहरू पनि समावेश छन् अरूका बाह्य शक्तिहरूको अब भन्ने कुराको विश्लेषण एउटा कर्मचारीको तहमा बसेर रिटायर भएका छन् मान्छेले सबै कुरा विवेचना गरिदिउन् भनेर चाहिँ हामीले आशा गर्ने कुरो पनि भएन। अनि आशै गर्न नसक्ने मान्छेलाई चाहिँ धेरै प्रश्न किन गर्ने, बरु उहाँलाई चाहिँ हामीले यसो 5-10 मिनट चाहिँ नि फुर्सद हुँदा दुई चार कुरा सिकाएर अथवा हाम्रा तर्क राखेर उहाँलाई चाहिँ सुनाउँदाखेरि राम्रो हुन्छ प्रश्नोत्तर गर्नुभन्दा भन्ने हो मेरो आशय चाहिँ। यो कुरा चाहिँ प्रकाशजी जस्ता अरू थुप्रै साथीहरूलाई पनि यही कुरा हुन्छ होइन। अब सिक्ने के छ, अब हामीले एउटा ढङ्गले विश्लेषण गर्छौँ, हाम्रो दृष्टिकोण एउटा छ होइन। अब गैर राजनीतिक मान्छे, कर्मचारी मान्छे बिचरा चाहिँ अब एक भोट हाल्ने अनि ठिटाले ल्याएपछि पक्कै पनि राम्रै गर्ला होला नि भनेर चाहिँ एउटा दृष्टिकोण बनाउने कुरो त आफ्नो ठाउँमा छ। तर यो चाहिँ एकदम सामान्य खालको बुढाहरूको विस्थापन, ओलीको, देउबाको, प्रचण्डको विस्थापनको मात्रै प्रश्न छैन नि यहाँ त होइन। यहाँ त एउटा राजनीतिक दिशा पनि दिन खोजेको छ, नव उदारवादी दिशा दिन खोजेको छ, भू राजनीतिक दृष्टिले पनि एउटा सन्देश दिन खोजेको छ, त्यसका सम्बन्धहरू पुराना सम्बन्धहरूलाई चाहिँ भत्काउन पनि खोजिएको छ। अनि इतिहास विरोधी चाहिँ तर्कहरू जहिले पनि 35 वर्षमा के गरे भन्ने त्यो इतिहास विरोधी तर्क हो होइन। अनि यो कुरालाई स्थापना गर्न खोजेको छ। 35 वर्षमा केही भएन, किन केही भएन, सबै कुरा भयो, त्यसले पुगेन हामीलाई। त्योभन्दा उन्नत पो चाहियो त, त्योभन्दा प्रतिगामी, त्योभन्दा घोर प्रतिक्रियावादी शक्ति चाहियो हो र 35 वर्षको चाहिँ विकल्पमा त्यो होइन भनेपछि त। अनि 35 वर्षमा के भयो भन्ने प्रश्नको चाहिँ सवाल जवाब गर्ने स्तरको मान्छेहरूसँग चाहिँ त्यही दुई चारवटा चाहिँ कण्ठ पारिएका भाष्यहरूभन्दा बाहेक अरू के छ त आइडिया होइन? अहिले चाहिँ के भयो त, अब चाहिँ हुन्छ के त भनेर हेर्दा अब पनि राम्रो त झन् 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 हुन्न। अनि यो सुनसरीसम्मको घटना आउँदाखेरि त अनि सारा दोष त चाहिँ गृह प्रशासनको हो नि, यसमा त विवादै छैन होइन। तिनीहरू त अब संसद भवन जलाउन आएका थिएनन् गोली हान्नुपर्ने कारण, तिनले ठुल्ठुलो आगजनी पनि गरेका थिएनन् होइन। डिजे बजाउने र डिजे चाहिँ बजाएर चाहिँ आवाज ठुलो आवाज किन गरिस् भन्ने मान्छेहरूको बिचको भिड मास उत्तेजना हो होइन। अनि त्यत्तिको निम्ति चाहिँ यत्रो ठुलो चाहिँ रक्तपात गर्न पर्ने, अनि कोखा कोखा टाउका टाउका गोली हान्न पर्ने, अनि त्यसपछि त्यसको उत्तरदायित्व चाहिँ कसैले पनि नलिने, मानव सबै चोखा छन्, त्यो गोली आफै पड्क्यो भने चाहिँ गरी यो जे कुरा भइरहेछ यत्रो गम्भीर कुरालाई चाहिँ नजरअन्दाज गरेर अनि सब चिज चाहिँ यो अब राम्रो हुँदैछ भन्ने कुरा चाहिँ सुनेर बस्नुहुन्न। यो गृह प्रशासन यो चान्चुने घटना छैन नि यो। हामी आफै नपरे, हामीले प्रत्यक्ष नदेखेको, हामी बसेको जिल्ला नपरे हुनाले हामी मफसलमा अलिकति कम ध्यान दिन्छौँ। आखिर त जनता त त्यहाँको पनि जनतै त हो, हिन्दू होस् कि मुस्लिम होस्। हिन्दूले मुस्लिम मारे होइन नि त्यहाँ, सरकारले हिन्दू मुस्लिम भन्ने चाहिँ नि एउटा साम्प्रदायिक होइन दङ्गा नियन्त्रण गर्ने नाममा चाहिँ हत्या गरे हो नि।
जबकि त्यहाँ त्यो स्तरको दङ्गै छैन। दङ्गा भएको भए त त्यहाँ चाहिँ हिन्दू र मुस्लिमहरूको बिचमा चाहिँ के कति चाहिँ मान्छेहरूको क्षति भएको थियो र चाहिँ गोली चलाउनु पर्ने, यत्र गोली चलाउनु पर्ने बाध्यता भयो, के पनि छैन। भनेपछि यिनीहरू जे गरे पनि हुन्छ भनेर जबरजस्ती विषयलाई चाहिँ जबरजस्ती चाहिँ नि यहाँ द्वन्द्व सिर्जना गर्न खोजेका हुन्। एकातिर हिंसाद्वारा चाहिँ सर्वसाधारणलाई आतङ्कित बनाउने, अर्कोतिर जबरजस्ती हिन्दू र मुस्लिमहरूको चाहिँ द्वन्द्वलाई अझ बढी चाहिँ उत्तेजित बनाउने। यो अत्याधिक बल प्रयोग गर्नुको सन्देश अरू के हुन्छ? त्यसकारण यो राम्रो सङ्केत होइन यो। अनि खुरखुर चाहिँ राजीनामा दिनुपर्छ होइन, त्यो गृहमन्त्रीले खुरुको राजीनामा दिनु पर्यो। जो जो चाहिँ फिल्डमा खटिएका हुन् तिनको चाहिँ प्रकृति, घटनाको प्रकृति अनुसारको चाहिँ सजाय हुनु पर्यो। अनि अरूलाई मात्रै नैतिकता सिकाउँदै हिँड्ने हो चाहिँ होइन। जो आफै विदेशीहरूको चाहिँ पैसा खाएर होइन, जसको अरूको विदेशीहरूको चाहिँ नीति निर्देशन र योजनामा चलेको छ, अनि ती मान्छेहरूले अरूलाई चाहिँ नैतिक उपदेश दिने हो र तिनीप्रति सहानुभूति राख्ने, भोट हाले ठिकै छ, त्यो एउटा कुरा भयो, बेहोसमा हाले एउटा कुरा छ। अरूतर्फ त तिनको सुन्नुपर्ने कुरा केही छैन, तिनको पक्षमा सुन्नुपर्ने कुरै केही छैन के। यो त सिधै सिधै साम्राज्यवादसँगको लडाइँ हो। यो विषय स्पष्ट हुनुपर्छ। यो लडाइँ हुन त हामी यहाँ साम्राज्यवाद कहाँ आयो, अमेरिका कहाँ आयो, इरानको जस्तै मिसाइल किन हानेन त, खोइ त चाहिँ रोबोट ल्याएको होइन, खोइ ड्रोन भन्ने मान्छेहरूको तर्क आउँछ। जसले साम्राज्यवादको अन्तर्वस्तु र त्यसको चरित्रको बारेमा बुझ्दैन, अनि तिनले गर्ने कुरा हो त्यो। साम्राज्यवाद आउने भनेको त उनले कठपुतलीसँग लड्ने प्रश्न हो नि यो। साम्राज्यवादद्वारा पालित पोषित प्रतिक्रियावादी घरेलु शक्तिसँग लड्ने कुरा हो यो होइन। यो त मार्क्सिस्टहरूले त यसमा त एकदमै स्पष्ट हुनुपर्छ। लेनिनको थेसिस पढ्ने हामी होइन, त्यो त चाहिँ हामीले हाम्रो निम्ति मात्रै होइन नि, त्यो त लेनिनको मात्रै कुरा होइन नि त। हजारौँ विद्वानहरूको, हजारौँ चाहिँ समाजशास्त्री, राजनीति शास्त्रीहरूको चाहिँ सिद्धान्तहरूलाई चाहिँ समराइज गरिएको, संश्लेषण गरिएको कुरा हो त्यो कि साम्राज्यवाद भनेको प्रत्यक्ष रूपमा कतिपय बेला आउँछ, कतिपय बेला प्रत्यक्ष रूपमा आउँदैन त्यो होइन। उसले चाहिँ आफ्ना दलालहरू मार्फत चाहिँ शासन गर्छ। त्यो दलालहरूको विरुद्ध लड्नु भनेको चाहिँ साम्राज्यवादसँग लड्नु हो। थेसिस नै यही हो। त्यो लेनिनले संश्लेषण गरे हुनाले, त्यसलाई अङ्गीकार गरे हुनाले, संश्लेषण पनि भन्दा नि अङ्गीकार गरे हुनाले, अनि त्यो चाहिँ लेनिनवाद भनेर हामीले चाहिँ अलिक बढी मार्क्सवादीहरूले त्यसलाई फलो गरे हो। त्यो त जिए हब्सन लगायत अरू थुप्रै चाहिँ त्यो राजनीति शास्त्रीहरूले, अर्थशास्त्रीहरूले भनेको कुरा, त्यो विश्लेषण गरेको कुरा हो। त्यो अर्थशास्त्रको क्षेत्रमा, राजनीतिको क्षेत्रमा यी कसरी चाहिँ साम्राज्यवाद जोडिएर आउँछ र चाहिँ राजनीतिमा हमला गर्छ भन्ने कुरो बुझ्ने मान्छेले यो 35 वर्षको भाष्यको चाहिँ तिरस्कार गर्नुपर्छ। अनि 35 वर्षमा के भयो भन्ने भाष्य चाहिँ त्यो कुनै भाष्य होइन। उनीहरूले आफ्नो राजनीतिक कार्यक्रम देखाउन सके त नयाँ औचित्य साबित गर्नको निम्ति नेपालको अर्थ राजनीतिक समस्याहरूको चाहिँ विवेचना, त्यो समस्याहरूलाई समाधान गर्ने चाहिँ कुनै नयाँ चाहिँ राजनीतिक कार्यक्रमको चाहिँ भाष्य उनीहरूले स्थापित गर्न सके? केही पनि छैन। जुन विषयमा बहस हुनुपर्छ त्यो विषयमा बहसै भएको छैन। त्यो विषयलाई चाहिँ लुकाउन खोजिएको छ होइन। आफूले भनेको कथित डेलिभरीको चाहिँ एजेन्डा चाहिँ उनीहरूले स्पष्ट पार्न सके त? सकेन नि। त्यो डेलिभरी भनेको त नेपाली जनताको, त्यो पनि श्रमिक जनताको श्रमको दोहन गर्ने सबभन्दा प्राथमिक डेलिभरी उनीहरूको त्यही हो होइन। सबभन्दा तल्लो तहका चाहिँ जनताको, त्यो विद्यार्थीहरूको अभिभावकको थाप्लोमा त्यो कमाउने आम्दानी गर्ने कलेजलाई होइन, कमाइको आधारमा होइन, होइन आर्जन गरेको आधारमा होइन, त्यो चाहिँ विद्यार्थीहरूको थाप्लामा चाहिँ हाल्ने। अनि त्यो कम्पनीलाई होइन, त्यो पठाओ चलाउने मोटरसाइकल राइडरलाई चाहिँ 5% लगाउने भनेको थियो होइन। कम्पनीले कमाएको आधारमा चाहिँ 25-30% 50% भने होइन नि त्यो। त्यो चाहिँ राइडरको चाहिँ नि आम्दानीबाट चाहिँ कटौती गरेर चाहिँ नि कोषमा दाखिला गर्ने भनेको थियो। अनि यो जम्मै चाहिँ तल्लो श्रमिक वर्गमाथि दोहन गरेर अनि मध्यम वर्गको नाममा, कथित मध्यम वर्गको नाममा, त्यो माथि मध्यम वर्ग भनेर चाहिँ जो अहिले हामीले सोचिरहेका छौँ, सम्झिरहेका छौँ, विश्लेषण गर्छौँ, त्यो वर्गको निम्ति पनि केही छैन भनेको त बुझिएकै छ। यहाँका खास एलिटहरूको चाहिँ नि वैभवलाई चाहिँ कायम गर्ने होइन, उनीहरूलाई चाहिँ उनीहरूको वैभवलाई चाहिँ वृद्धि गर्ने, श्रीवृद्धि गर्ने, त्यो हो टार्गेट।
अनि यिनले चाहिँ नि जे भाष्य बनाइरहेका छन् त्यो भाष्य टिपेर 35 वर्षमा के भयो, 36 वर्षमा के भयो, 35-36 वर्ष त हाम्रो रगत आँसु पसिना सबै बगाएर ल्याएको चाहिँ नि डेमोक्रेसी होइन भने त्यो बीपी कोइरालादेखिको चाहिँ नि भावना सपनाको चाहिँ नि यो व्यवहारिक अनुमोदन होइन। 35 वर्ष सङ्घर्ष, 35 वर्षको राजनीतिक कोर्स भनेको त नेपालका पुष्पलाल, बीपी कोइराला, त्यसपछि अब हाम्रो पुस्ताको पनि होइन गणतन्त्रको चाहिँ नि अपेक्षा गर्ने पुस्ताको है डेमोक्रेसीलाई चाहिँ नि पूर्ण डेमोक्रेसी बनाउने, न्यू डेमोक्रेसी होइन तर डेमोक्रेसी त्यसलाई पूर्ण बनाउने, यो सबको चाहिँ भावनाको चाहिँ नि त्यो व्यवहारिक अनुमोदन हो यो। त्यसलाई समेत इन्कार गर्नु र राजनीतिमा यहाँको चाहिँ नि राजनीतिक इतिहासलाई चाहिँ विरोध गरेर नयाँ भाष्य स्थापित गर्न खोजिएको हो। अनि यी विषयहरूमा चाहिँ अनि हामीले चाहिँ नि चिरफार गर्नु छोडेर यो भाष्यसँग चाहिँ डराएर अथवा तीसँग तर्क वितर्क गरेर तिनलाई कन्भिन्स गर्ने होइन, पढाएर पठाउने हो। किनभने यो त फरक स्कुल हो नि। बेसिकली हामी फन्डामेन्टली नै अन्तर छ स्कुलको, आइडियाहरूको अन्तर छ। अनि स्कुल अफ थटमै चाहिँ हाम्रो चाहिँ अन्तर छ। कहाँको चाहिँ त्यो साम्राज्यवादी स्कुल हो त्यो खुलेआम सबै मान्छे अहिले तपाईँहरू भन्दै हुनुहुन्छ 35 करोड रुपियाँ मान्छे एउटा मान्छेको छ नि त्यो सामान्य चाहिँ नि एउटा सामान्य चाहिँ नि भारी मजदुरी गरेर भारी बोकेर मजदुरी गरेर खानेको चाहिँ नि छोरालाई किन दिन्छ लगानी गरेर? के त्यस्तो चाहिँ नि बौद्धिक छ? कुन खोज अनुसन्धानको निम्ति चाहिँ लगानी गरेछ? त्यो त प्रश्न छैन। लगानी गरेर हुर्काइएका मान्छे हो भनेर ती मान्छेहरूसँग चाहिँ के को अरू बहस हुन्छ? तिनीहरूलाई चाहिँ अब तिनीहरूसँगको त सिधा सिधा चाहिँ त्यो लडाइँ हो। त्यो बाङ्गो टोपी लगाएर लाटो लाटो भएर हुँदैन क्या मान्छेहरू। यहाँ धेरै मान्छेहरू चाहिँ 1000 रुपियाँ किताब किनेर फोटो खिचेपछि आफूले मोक्ष प्राप्त गरेर चाहिँ मान्छे हिँडिराखेको छ। कस्तो मान्छे फोटो खिचेको छ भन्ने कुरो नि होस छैन। यी सबै मान्छे चाहिँ नि नौटङ्की गरेपछि त यो मान्छेमा चाहिँ नि मन वचन र कर्ममा धेरै ठुलो अन्तर छ भन्ने कुरो बुझिन्छ नि त। कर्म वचन र मनको बिचमा सामञ्जस्यता भएको, सन्तुलन भएको, सङ्गति भएको मान्छेले यस्तो व्यवहार गर्छ? खोज अनुसन्धानमा गएको मान्छे चाहिँ नि हाम फालेर मन्त्री बन्न आउँछ। मन्त्री बनेर चाहिँ म चुनाव लड्ने होइन भने मान्छे चाहिँ हाम फालेर चाहिँ नि भित्री साँठगाँठ गरेर चाहिँ चुनाव लड्न जान्छ। चुनाव लड्न गएको मान्छे चाहिँ नि म स्वतन्त्र हुँ भनेर भोलिपल्ट मन्त्री बन्न जान्छ। अनि यी सबै नाटकहरू चाहिँ नजानेर भएको छ नि, अनाडी भएर त नि त्यो लठेब्रो भएरै हो त, बाङ्गो टोपी भएरै मात्रै हो त यस्तो भएको। यी सबै कुरा अनायास रूपमा चाहिँ अन्जानवश घटित भएको, सिक्दै भएको हुनाले यो भएको हो त। यो कि यो चाहिँ स्वतस्फूर्त भयो यो कि सच्चै ढङ्गले चाहिँ प्लानिङमा आएका छन्? यी कुराको चाहिँ नि छिनोफानो त्यो हामीले चाहिँ नि गर्नुपर्छ। यो गर्नको निम्ति हामीले चाहिँ नि मानिसहरूका व्यवहार र चाहिँ नि उनका चाहिँ नि चरित्रहरूको बिचमा चाहिँ नि उनका वचन र कर्महरूका बिचमा चाहिँ नि कहाँनिर चाहिँ नि किन यो अन्तर परेको छ भन्ने कुराको विवेचना गरेपछि निष्कर्ष आइहाल्छ। 100% नआउला, हामी मोर देन चाहिँ नि 60% यो कुरा भन्न सकिन्छ कि यी सब मान्छे चाहिँ एउटै प्रोजेक्टबाट चाहिँ नि उत्पादित भएका मान्छे हुन्। सबै मान्छेको चाहिँ कसरी त्यस्तो चाहिँ मित्रता बस्न जान्छ? कसरी सारा मान्छे एउटै चाहिँ त्यो मोर्चामा चाहिँ समावेश हुन जान्छन् हाम फालेर रातारात? पत्रकारको रूपमा छुपिया मान्छे चाहिँ रातारात नेता कसरी हुन्छ? विज्ञानको खोज अनुसन्धानमा लागेका मान्छे सारा कुरो त्यागेर होइन, कुनै लोभ मोह नभएको, मोक्ष प्राप्त गर्न हिँडेको, मुक्तिको साधनामा हिँडेको भन्ने गरी हिँडेको मान्छे रातारात राजनीति काममा कसरी संलग्न हुन जान्छ? के त्यस्तो चाहिँ विपत्ति आइपर्यो राष्ट्रलाई कि चाहिँ तिनीहरूको चाहिँ नि होइन यो खालको चाहिँ गतिविधि भयो? यी सबै कुरा हेरिसकेपछि काहीँ न काहीँ यिनीहरूको चाहिँ नि बाहिर देखिएको र भित्री रहस्यहरू, अन्तर्वस्तु र रूपमा अन्तर छ, भयानक ठुलो अन्तर छ। यो अन्तर चाहिँ किन पर्यो भनेर हेऱ्यो भने उनको चाहिँ मिसन, पोलिटिक्सको मिसनको निम्ति चाहिँ यो अभिनय गर्न परेको छ भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सकिन्छ। यो अनुमान चाहिँ हामीले कयौँ प्रत्यक्ष प्रमाणको आधारमा, कुनै चाहिँ यो अनुमान भनेको चाहिँ।